सदन नचलेको बेलामा सडकबाट खबरदारी गर्ने हो। सडक पनि यो संविधानले ओपन गरेको छ, हैन? सडकमा जाने, शान्तिपूर्ण रूपले सडकमा पनि विरोध गर्न पाउने, ध्यान आकर्षण गर्न पाउने, प्रदर्शन गर्न पाउने संविधानले दिएको व्यवस्था हो। अब रासोपाको इस्यु भनेर भनेको चाहिँ अब अहिले पोखरामा जुन ढङ्गले रासोपाले जुन विषयहरू उठान गरिरहेको छ त्यो विषय पृथक खालको विषय हो, हैन? त्यो विषय पृथक खालको विषय हो। त्यही डेमोक्रेसीमा चलाएर टुटाउने, फुटाउने, उचाल्ने र पछार्ने गरिरहेको हुनाले तपाईँको डेमोक्रेसीको रक्षा गर्न सक्यो, स्थिरता स्थायित्व कायम रहन्छ। ग्राउन्ड रियालिटीमा जति प्रगति भएको छ त्यति नै एक्सेप्ट गर्ने कुरा हुन्छ। अनि हुँदै नभएको कुराको बारेमा आरोप लगाउन त मिलेन नि। रवि लामिछानेको बारेमा मात्रै उनी विपक्ष दलमा रहेको, हैन, विपक्ष दलमा विरोध गरिरहेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरेर छानबिन गर्ने नाममा जुन खालको प्रक्रिया अगाडि बढ्यो त्यसले गर्दाखेरि भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रिया सुरु भयो। भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया होइन, हैन, भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रिया सुरु भयो। यो डेमोक्रेसीको रक्षा गर्न सकेन, उचार्ने र पछार्ने र थेचार्ने, टुटाउने र फुटाउने खेल खेलिरह्यो भनेदेखि त विदेशीले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ। अहिले रवि लामिछानेसँग जोडिएको प्रकरण के हो त भन्दाखेरि चाहिँ हेर्दाखेरि रवि लामिछानेमाथि छानबिनको प्रक्रिया अगाडि बढाउन खोजेको त देखिन्छ, तर यदि साँच्चैकै भ्रष्टाचार विरोधी चाहिँ भ्रष्ट प्रकारका चरित्रहरूमाथि छानबिन गर्न खोजेकै हो भने, हैन, त्यही प्रकृतिका केसका चाहिँ झन्डै 150 जनालाई चाहिँ तपाईँको चाहिँ संसदीय छानबिन समितिले चाहिँ सिफारिस गरेको चाहिँ छ। ती अरूको पात्रको बारेमा चाहिँ तपाईँको छानबिनको प्रक्रिया अगाडि नबढ्ने, हैन। अब रवि लामिछानेको सन्दर्भमा मात्रै किन अगाडि बढ्यो त? क्वेसन त त्यहाँ छ नि। त्यो भेदभाव किन त, त्यो पक्षपात किन त भन्ने हुन्छ, हैन। मनमानी ढङ्गले संविधान संशोधन गर्ने, जतिखेर जे मन लाग्यो त्यही गर्ने प्रकारको प्रक्रियाबाट चाहिँ जान खोज्नुभयो, त्यसले अस्थिरता क्रिएट गर्छ। अस्थिरताले सिधै राष्ट्रिय स्वाधीनतामाथि आँच पुर्याउँछ। साम्राज्यवादसँग सम्झौता गरेर पार्ट पार्टमा केही अथोरिटीहरू प्रयोग गरेर टिकिरहेको अवस्था हो। त्यस कारणले अर्धसामन्ती भनेर भन्यौँ। अर्ध उपनिवेश र अर्धसामन्ती मुलुकको स्थिति। सत्ता, राज्य सत्ता द्वैत प्रकारको सत्ता हो। द्वैत प्रकारको सत्ता भनेको सामन्तवादको पनि एक हदसम्म सत्ता हो र विश्व साम्राज्यवादको पनि सत्ता हो। दुईटा सत्ताको बीचको सम्झौताको भरमा चलिरहेको अवस्थालाई द्वैत सत्ताको रूपमा लिन सकिन्छ अथवा चाहिँ अर्धसामन्ती र अर्ध उपनिवेश भनेर भन्न सकिन्छ। यही कार्यभार पुरा गर्नुपर्छ भनेर त कम्युनिस्ट पार्टी बनाइरहेको छ, यही कार्यभार पुरा गर्नुपर्छ भनेर त क्रान्ति गर्नुपर्छ भनेर भनिरहेको छ, हैन।
दिशा कस्तो हो?
त्यस कारणले गर्दाखेरि क्रान्तिको सिङ्गो कार्यभार त बाँकी छँदैछ नि। दोषीलाई कारवाही गर्ने दिशातर्फ नभइकन चाहिँ यो त के देखिन्छ त भन्दाखेरि प्रतिशोध लिने पाटो चाहिँ ज्यादा देखिन्छ। यो कुरा केले पुष्टि गर्यो त भन्दाखेरि चाहिँ त्यही प्रकृतिका चाहिँ तपाईँको सहकारी ठगीसँग जोडिएका विषयको बारेमा परेका चाहिँ उजुरीहरूको बारेमा अरूको बारेमा छानबिन गर्न नपर्ने। यदि दल विभाजनकै कानुन बनाउनु थियो भने, हैन, अस्ति भर्खरैसम्म सदन चलिरहेको थियो, सदनमा ल्याउन किन तयारी भएन? सदनलाई छलेर अध्यादेश जारी गर्ने तरिका पनि अलोकतान्त्रिक तरिका हो र त्यसमाथि दुई दलीय एउटा सर्वसत्तावाद लागू गर्ने, मल्टिपार्टी डेमोक्रेसीलाई निषेध गर्न खोज्ने प्रकारको चिन्तन पनि यो पनि चाहिँ अनडेमोक्रेटिक चिन्तन हो। त्यो अध्यादेश जारी गर्ने कुरामा पनि चाहिँ यो बेठिक छ अहिले चाहिँ। किन त भन्दाखेरि हो अध्यादेश संविधानले दिएको अधिकारको विषय हो।
देव गुरुङ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरकारको 100 दिन हैन विपक्षमा हुनुहुन्छ, कसरी हेर्नुभयो?
सरकारको 100 दिन चाहिँ विफल भएको छ भन्ने लाग्छ। अहिलेको चुनौतीहरूको सामना गर्नुपर्ने भनेको डेमोक्रेसीको रक्षा, भ्रष्टाचार विरोधी सुशासन कायम राख्नुपर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने, यी मूलभूत विषयहरू हुन्। तर यी तिनै विषयहरूमा चाहिँ सरकार विफल भएको छ भन्ने लाग्छ। भ्रष्टाचारको सन्दर्भमा त झन् नाङ्गै रूपले देखिएको चाहिँ छ। सुशासन कायम राख्न नसक्ने मात्रै होइन, स्वयं भ्रष्टाचारीका गतिविधिहरूमा नै संलग्न रहने, भ्रष्टहरूलाई संरक्षण गर्ने प्रवृत्ति र गतिविधिहरू देखियो भन्ने लाग्छ। त्यसो भएको हुनाले यी सबै क्षेत्रमा चाहिँ विफल भएको छ भन्ने देखिन्छ।
प्रतिपक्षका सांसद हैन रवि लामिछाने अहिले पक्राउ पर्नु भएको छ। उहाँ जस्तै अपराधमा मुछिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू चाहिँ अहिले स्वतन्त्र भएर घुमिरहेको छन् भन्ने कतिपय तपाईँकै पार्टीहरूबाट सुनिन्छ होइन, त्यो कुरामा चाहिँ तपाईँको अडान चाहिँ कस्तो छ?
निश्चित रूपले हो, डेमोक्रेसीमा प्रतिशोध भन्ने हुनु हुँदैन। तर रवि लामिछानेको सन्दर्भमा राजनैतिक प्रतिशोध चाहिँ बढी देखियो। यद्यपि सहकारीको रकमको हिनामिनासँग जोडिएको पाटो पनि छ, तर कानुनी पाटो सहायक र राजनीतिक पाटो, राजनीतिक प्रतिशोधको पाटो प्रमुख देखिएको छ। किन त भन्दाखेरि कानुनी पाटो प्रमुख भएको भए हैन, निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले छानबिन गर्नुपर्ने आवश्यकता हो। सहकारीमा घोटला भएको छ, व्यथिति देखिएको छ, अनियमितता देखिएको छ, यी सबै कुराको छानबिन गरेर दोषी उप कारवाही गर्नुपर्ने र पीडितहरूलाई राहत दिनुपर्ने अथवा पीडितहरूको फसेको रकम फिर्ता पाउनुपर्ने, त्यो ढङ्गले पहल गर्नुपर्नेमा त्यस प्रकारको देखिएको छैन र त्यसको नाममा राजनीतिक प्रतिशोध अलि बढी देखिएको छ। त्यसो भएको हुनाले त्यसले चाहिँ तपाईँको राजनीतिक प्रतिशोध भनेर भनेको डेमोक्रेटिक क्यारेक्टरभन्दा, चरित्रभन्दा विपरीत कुरा हो हैन। भिन्न मत राख्ने, भिन्न अवधारणा राख्ने प्रति असहिष्णुताको चिन्तन संस्कार भनेको अनडेमोक्रेटिक खालको चिन्तन संस्कार हो। त्यो चाहिँ बढी हाबी देखिएको चाहिँ छ
अब तपाईँहरूको पार्टी नेतृत्व भएर प्रतिपक्षका शीर्ष नेताहरूले हिजो राष्ट्रपतिलाई रातारात भेट्नुभयो भन्ने समाचार आयो होइन, त्यो भेट्नुको उद्देश्य चाहिँ के थियो?
हैन। त्यो त अब अहिलेकै समस्याहरूको बारेमा सरकारको ध्यान आकर्षण गराएको हो। अस्ति चाहिँ विपक्ष दलहरूले सरकारसँग प्रधानमन्त्री कार्यालयमा 13 बुँदे ज्ञापन पत्र दिएको हो र त्यसैको ब्रिफिङ चाहिँ, त्यसैको जानकारी राष्ट्रपतिलाई पनि गराइरहनु उपयुक्त हुन्छ भन्ने प्रकारको कुरा भए हुनाले चाहिँ राष्ट्रपतिकोमा पनि साथीहरू पुग्नु भएको अवस्था हो।
अब जस्तो दल विभाजन सम्बन्धी जो अध्यादेश छ होइन, त्यो अध्यादेशको कारणले गर्दाखेरि पुगेको भन्ने खबर आएको छ होइन, त्यसमा कति सत्यता छ?
अब अहिले प्रचारमा आए अनुसार चाहिँ त्यो विषय नै बढी प्रचारमा आइरहेको छ। अरू विषय त सरकारको दायित्व, सरकारको जिम्मेवारी र सरकारको दायित्व र जिम्मेवारीमा विपक्षी दलहरूले खबरदारी गर्ने, सचेत गराउने, सजग गराउने, ध्यान आकर्षण गराउने कुरा सरकारको दायित्वभित्रका विषयहरूको बारेमा त्यो स्वाभाविक ढङ्गले सरकारको ध्यान आकर्षण गराउने कुरा हो। राष्ट्रपति कहाँ पुग्नुपर्ने एउटा कारण चाहिँ अध्यादेशसँग जोडिएको विषय पनि हो। किन त भन्दाखेरि चाहिँ यो डेमोक्रेसीसँग जोडिएको विषय पर्यो। यो चाहिँ यो नेपालको संविधानले मल्टिपार्टी डेमोक्रेसीलाई अङ्गीकार गरेको छ, तर दुईटा दलको बीचमा असार 17 गते मध्यरातमा सहमति गरेर, 7 बुँदे सहमति गरेर अगाडि बढ्ने क्रममा उहाँहरूले दुई दलीय कुरा चाहिँ बढी उठाउनु भएको छ। त्यसमा सहभागी दलहरूले दुई दलीय प्रश्नलाई बढी उठाउनु भएको छ। स्थिरता र स्थायित्वको नाममा चाहिँ दुई दल बनाउनु पर्यो, दुई दल बनाउनु पर्यो र यो बहुदल र अरू दलहरूले अस्थिरता क्रिएट गर्यो, समस्या क्रिएट गर्यो भन्ने ढङ्गले चाहिँ बढी उठाइरहनु भएको छ। र त्यसैको निरन्तरताको क्रममा, त्यसैलाई कार्यान्वयन गर्ने क्रममा दल विभाजन सम्बन्धी चाहिँ कानुनहरू लिएर आएर चाहिँ दलहरूलाई चाहिँ विभाजन गर्ने र दलहरूलाई विभाजन गर्नुको साथै चाहिँ दुई दलीय प्रभुत्व चाहिँ अथवा दुई दलीय सर्वसत्तावाद कायम राख्ने दिशातर्फ उन्मुख देखिन्छ। एउटा त्यो देखिन्छ। दोस्रो, अस्थिरताको क्रममा तपाईँको चाहिँ सहमति र सहकार्य खोज्नुपर्नेमा यो त्रिशङ्कु संसद भएको बेलामा सहमति र सहकार्य खोज्नुपर्ने बेलामा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशातर्फ गएर प्रकारान्तर रूपले चाहिँ फेरि पनि उही चाहिँ 77 सालको जस्तो चाहिँ संसद विघटनको परिघटना दोहोऱ्याउने त होइन भन्ने प्रकारका आशंकाहरू पनि उठिरहेको अवस्था हो। त्यसकारणले अब दल सम्बन्धी अध्यादेश जारी गर्ने कुरामा पनि चाहिँ यो बेठिक छ अहिले चाहिँ। किन त भन्दाखेरि हो अध्यादेश संविधानले दिएको अधिकारको विषय हो। सङ्कट पर्दाखेरिको अवस्थामा सरकारलाई अध्यादेश जारी गर्ने एउटा सुविधा दिएको छ। तर अध्यादेश जारी गर्नका लागि सङ्कटको अवस्थाको बारेमा, डेडलकको अवस्थाको बारेमा गम्भीर सङ्कट पैदा भएको अवस्थामा त्यो सङ्कटले गर्दाखेरि संविधानै कार्यान्वयन हुन नसक्ने अवस्था पैदा भयो भने त्यस्तो अवस्थामा त्यस प्रकारका कारणहरू सहित चाहिँ तपाईँको अध्यादेश जारी गर्ने, सदन नचलेको बेलामा अध्यादेश जारी गर्न सक्ने अवस्था पक्कै पनि छ। तर अहिले यतिखेर पहिलो कुरा एजेन्डाको हिसाबले त्यस्तो देखिँदैन, इमर्जेन्सी एजेन्डाको रूपमा देखिँदैन। दोस्रो कुरा सदन नै तपाईँ कुनै पनि टाइममा सदनको बैठक बस्न सकिन्छ। अस्ति भर्खरै सदनको बैठक समापन गरेको अवस्था हो। आवश्यक पर्यो भने फेरि जतिखेर पनि सदनको बैठक बोलाउन सकिन्छ। त्यहाँदेखि सदनलाई छलेर अध्यादेश जारी गर्ने तरिका नै यो अनडेमोक्रेटिक तरिका हो। त्यसकारणले सदनलाई छलेर अध्यादेश जारी गर्ने तरिका पनि अलोकतान्त्रिक तरिका हो र त्यसमाथि दुई दलीय एउटा सर्वसत्तावाद लागू गर्ने, मल्टिपार्टी डेमोक्रेसीलाई निषेध गर्न खोज्ने प्रकारको चिन्तन पनि यो पनि चाहिँ अनडेमोक्रेटिक चिन्तन हो। त्यसकारणले डेमोक्रेसीमाथिको रक्षाको प्रश्न गम्भीर विषय भएको हुनाले डेमोक्रेसीको रक्षाको प्रश्न राष्ट्रपति यो संविधानको संरक्षक भएको हुनाले चाहिँ राष्ट्रपतिलाई पनि यो डेमोक्रेसीमाथि पैदा हुन सक्ने चाहिँ जोखिम हो, जुन खतरा हो, त्यो खतराको बारेमा राष्ट्रपतिलाई पनि ध्यानाकर्षण गराइराख्दाखेरि उपयुक्त नै हुन्छ भन्ने प्रकारको सोचको आधारमा राष्ट्रपतिलाई पनि विपक्षी दलहरूले ध्यानाकर्षण गराएको अवस्था हो।
जस्तो यो दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो भने प्रतिपक्षका या फेरि साना दलहरूलाई मात्रै समस्या हुँदैन, काङ्ग्रेस एमालेमा पनि त फुट्न सक्छ सजिलै भन्ने कुरा हुँदा हुँदै गर्दाखेरि माओवादीलाई चाहिँ बढी चिन्ता चाहिँ किन यो अध्यादेशमा?
हैन, अब कानुन, अब यो यस्तो यो कानुन भन्ने कुरा जो माथि पनि लागू हुन्छ हुन त, हैन, जो माथि पनि लागू हुन्छ र सबै माथि चाहिँ समान प्रकारको लागू हुनुपर्ने विषय हो। यदि दल विभाजनकै कानुन बनाउनु थियो भने, हैन, अस्ति भर्खरैसम्म सदन चलिरहेको थियो, सदनमा ल्याउन किन तयारी भएन, हैन? दल विभाजन सम्बन्धी कानुन बनाउनु नै छ भने फेरि तुरुन्तै पनि सदन बस्न सकिन्छ, कुनै पनि टाइममा सदन बस्न सकिन्छ, हैन? सदन बस्न सक्ने खालको स्थितिमा सदनबाटै तपाईँको दल विभाजन सम्बन्धी कानुन चाहिँ प्रक्रिया अगाडि बढ्नलाई केले छेक्यो, केले आपत्ति पर्यो? त्यस कारणले गर्दाखेरि यो सदन नभएको बेलामा जुन गर्न खोजिरहेको छ, अध्यादेश मार्फत गर्न खोजिरहेको छ र यो अध्यादेश मार्फत गर्न खोजिरहेको जो चाहिँ मतलब जुन सङ्केत देखिन्छ त्यो चाहिँ राम्रो उद्देश्यले, राम्रो डेमोक्रेटिक लक्ष्य अनुसार डेमोक्रेटिक उद्देश्यले भन्दा पनि अनडेमोक्रेटिक प्रकारको तरिकाहरू अवलम्बन गर्नका लागि, त्यस प्रकारका उद्देश्यहरू, अनडेमोक्रेटिक खालका उद्देश्यहरू फुलफिल गर्नका लागि अथवा मल्टिपार्टी डेमोक्रेसीलाई निषेध गर्दै लैजानका लागि, त्यसलाई कमजोर पार्नका लागि, किन दलहरू विभाजन भनेर भनेको त के हो त भन्दाखेरि त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि भर पर्छ, हैन? मल्टिपार्टी डेमोक्रेसीको प्रिन्सिपल अनुसार प्रयोग गर्ने कि मल्टिपार्टी डेमोक्रेसीलाई सिद्ध्याउने प्रक्रियाबाट प्रयोग गर्ने भन्ने कुरा पनि त हुन्छ त, हैन? त्यस कारणले गर्दाखेरि संविधान भनेको, कानुन भनेको, नियम भनेको एउटा विधि हो। त्यो चाहिँ त्यो विधि कुन उद्देश्यको लागि प्रयोग गर्ने भन्ने हुन्छ। राम्रो उद्देश्यको लागि त्यो प्रयोग गर्नु थियो भने अरू सदन चलिरहेको बेलामा चाहिँ तपाईँको दल विभाजन सम्बन्धी कानुन लिएर आउनलाई केले छेक्यो, हैन? तुरुन्तै पनि फेरि सदन डाकेर चाहिँ तपाईँको त्यो कानुन बनाउन सकिन्छ। त्यो सदन डाकेर कानुन बनाउनलाई केले छेक्यो चाहिँ, त्यो छल्नुपर्ने जरुरी किन चाहिँ? त्यसैले त्यो छल्नुपर्ने उद्देश्यले के देखाउँछ त भन्दाखेरि, त्यो छलेको परिघटनाले के देखाउँछ त भन्दाखेरि यो पवित्र उद्देश्यबाट अन्तर्निहित छैन। यसको पछाडि दाल में कुछ है भनेर भनिन्छ। यसको पछाडि कुनै न कुनै नियत चाहिँ मतलब अनडेमोक्रेटिक प्रकारको चिन्तन र सोचहरूको नियत चाहिँ अन्तर्निहित छ भन्ने कुरा चाहिँ यो सङ्केतको रूपमा देखिन्छ।
अब राष्ट्रपतिलाई ज्ञापन पत्र मात्रै नभएर तपाईँहरू सडकमा पनि आउँदै हुनुहुन्छ भन्ने समाचारहरू बाहिर निस्किसके होइन, कति ठुलो हुनेछ यो आन्दोलन विरोध?
अब यो विषय चाहिँ के हो त भन्दाखेरि सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने हो प्रतिपक्षको दायित्व, सदन नचलेको बेलामा सडकबाट खबरदारी गर्ने हो। सडक पनि यो संविधानले ओपन गरेको छ, हैन? सडकमा जाने, शान्तिपूर्ण रूपले सडकमा पनि विरोध गर्न पाउने, ध्यानाकर्षण गर्न पाउने, प्रदर्शन गर्न पाउने संविधानले दिएको व्यवस्था हो, संविधानले गरेको अधिकार हो,
अब यो विरोध भनेको माओवादीको मात्रै हुन्छ कि सम्पूर्ण प्रतिपक्षी दलहरूकै हुन्छ?
हैन? अब प्रतिपक्षी दलहरू सबै आपसी सहमति गरेर सडकमा जाने स्थितिमा सबैको हुन्छ, हैन? अब अहिले चाहिँ तपाईँको 10 गते, पर्सि 10 गते चाहिँ अहिले चाहिँ माओवादीले मात्रै भ्याली पार्टीले चाहिँ आयोजना गरेको चाहिँ छ।
यो अहिलेको समसामयिक विषयहरूलाई लिएर ध्यान आकर्षण गराउनलाई सरकारको ध्यान आकर्षण गराउनका लागि चाहिँ अहिले चाहिँ नेकपा माओवादीको भ्यालीमा क्रियाशील पार्टीका विभिन्न निकायहरूले आयोजना गरेको चाहिँ छ।
भनेपछि रासपाको जो आन्दोलन छ त्यसमा ऐक्यबद्धता जस्तो देखिने होला नि फेरि।
हैन। अब रासोपाको इस्यु भनेर भनेको चाहिँ अब अहिले पोखरामा जुन ढङ्गले रासोपाले जुन विषयहरू उठान गरिरहेको छ त्यो विषय पृथक खालको विषय हो, हैन। त्यो विषय पृथक खालको विषय हो। हामीले उठान गरेका विषयहरू भनेर भनेको हामीले सार्वजनिक रूपले पनि गरिसकेका छौँ। मूलतः 10-11 वटा विषयहरू उठान गरेका चाहिँ छौँ। पहिलो कुरा त विपद व्यवस्थापनकै बारेमा यो ढिलासुस्ती भयो, यो व्यवस्था भयो, यो लापरवाही भयो, छिटोभन्दा छिटो युद्ध स्तरमा तयारी गरेर लाग्नु पर्यो भन्ने कुरा नै हो। पहिलो कुरा त्यही नै हो। दोस्रो कुरा भ्रष्टाचारजन्य घटना परिघटनाहरूलाई सुशासन कायम राख्नका लागि भ्रष्टाचारको विरुद्धमा अभियान चलाउनु पर्नेमा चाहिँ तपाईँको चाहिँ उल्टो चाहिँ भ्रष्टहरूलाई संरक्षण गर्ने प्रक्रियाको सुरुवात भयो। अहिले रवि लामिछानेसँग जोडिएको प्रकरण के हो त भन्दाखेरि चाहिँ हेर्दाखेरि रवि लामिछानेमाथि छानबिनको प्रक्रिया अगाडि बढाउन खोजेको त देखिन्छ, तर यदि साँच्चैकै भ्रष्टाचार विरोधी चाहिँ भ्रष्ट प्रकारका चरित्रहरूमाथि छानबिन गर्न खोजेकै हो भने हैन, त्यही प्रकृतिका केसका चाहिँ झन्डै 150 जनालाई चाहिँ तपाईँको चाहिँ संसदीय छानबिन समितिले चाहिँ सिफारिस गरेको चाहिँ छ, हैन। ती अरूको पात्रको बारेमा चाहिँ तपाईँको छानबिनको प्रक्रिया अगाडि नबढ्ने, हैन। अब रवि लामिछानेको सन्दर्भमा मात्रै किन अगाडि बढ्यो त, क्वेसन त त्यहाँ छ नि, त्यो भेदभाव किन त, त्यो पक्षपात किन त भन्ने हुन्छ। त्यसले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने अथवा छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने दिशातर्फ नभइकन चाहिँ यो त के देखिन्छ त भन्दाखेरि प्रतिशोध लिने पाटो चाहिँ ज्यादा देखिन्छ। यो कुरा केले पुष्टि गर्यो त भन्दाखेरि चाहिँ त्यही प्रकृतिका चाहिँ तपाईँको सहकारी ठगीसँग जोडिएका विषयको बारेमा परेका चाहिँ उजुरीहरूको बारेमा अरूको बारेमा छानबिन गर्न नपर्ने, हैन, त्यो पनि टाइममा छानबिन गर्न नपर्ने चाहिँ, हैन। रवि लामिछानेको बारेमा मात्रै उनी विपक्ष दलमा रहेको, हैन, विपक्ष दलमा विरोध गरिरहेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरेर छानबिन गर्ने नाममा जुन खालको प्रक्रिया अगाडि बढ्यो त्यसले गर्दाखेरि भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रिया सुरु भयो। भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया होइन, हैन, भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रिया सुरु भयो, हैन। मनमानी ढङ्गले संविधान संशोधन गर्ने, जतिखेर जे मन लाग्यो त्यही गर्ने प्रकारको प्रक्रियाबाट चाहिँ जान खोज्नुभयो, त्यसले अस्थिरता क्रिएट गर्छ। अस्थिरताले सिधै राष्ट्रिय स्वाधीनतामाथि आँच पुर्याउँछ। पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिले विश्व परिवेशमा जसरी पश्चिमा साम्राज्यवादले युद्ध आतङ्क जो बढाउँदै आइरहेको चाहिँ छ र यो युद्ध आतङ्कवादको विरुद्धमा चाहिँ, युद्ध आतङ्कको विरुद्धमा चाहिँ तपाईँको जसरी अडान लिनुपर्ने हो, जसरी पोजिसन लिनुपर्ने हो, त्यसको विरोध गर्नुपर्ने हो, त्यसका गतिविधिहरूलाई रोक्नुपर्ने हो, तर त्यो दिशातर्फ गइरहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ कतै न कतैबाट चाहिँ तपाईँको चाहिँ यो युद्ध आतङ्कबाट प्रभावित भएर चाहिँ त्यसैको पिछलोगु बन्ने, त्यसै दिशातर्फ झुक्दै जाने, समर्पण गर्दै जाने प्रकारको चाहिँ जो चिन्तन प्रवृत्ति देखा परिरहेको छ, त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय अस्मिताको रक्षा गर्ने विषयमा पनि गम्भीर चिन्ताको विषय बनेको हुनाले राष्ट्रिय स्वाधीनताको विषयलाई उठान गरेको हो।
अब माओवादीप्रति सदा सहायता राख्नेहरूले चाहिँ आजको दिन देख्नको लागि जनयुद्ध गरेको हो भनेर थोरै हैन खिन्नता पनि प्रकट गर्छन् कि। अब यसैको असरले गर्दाखेरि एकताको प्रयास हुन थालेको हो कि साँच्चै गम्भीर हुनुहुन्छ एकताको लागि?
हैन, अब यो तपाईँको जनयुद्धले उठान गरेको मुद्दा भनेर भनेको मुलुकलाई स्वाधीन बनाएर मुलुकमा डेमोक्रेसीको स्थापनाको साथै मुलुकलाई स्वाधीन बनाएर समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने कुरा हो, हैन। र यो समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्ने सिङ्गो कार्यभार त बाँकी नै छ, हैन, त्यो कार्यभार त पुरा भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले त खालि के मात्रै भएको छ त भन्दाखेरि सामन्तवाद एक हदसम्म विस्थापित भएको छ अथवा राजतन्त्र विस्थापित भएको चाहिँ छ। एउटा डेमोक्रेसीको एउटा पार्ट मात्रै चाहिँ तपाईँको पुरा भएको चाहिँ छ, हैन। स्वाधीनताको चाहिँ सिङ्गो पार्ट त जस्ता तस्तै रूपमा बाँकी छ। स्वाधीनताको पार्ट पुरा नभइकन तपाईँ समाजवादी क्रान्तिको ढोका त खुल्दैन चाहिँ, समाजवादी क्रान्तिमा त अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि मुलुकलाई स्वाधीन बनाउँदै समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्नुपर्छ भन्ने नै मूलभूत मान्यता हो। त्यसकारणले जनयुद्धले उठान गरेका मुद्दाहरूमध्येमा हैन एउटा मुद्दा तत्काल चाहिँ हल भएको भए तापनि क्रान्ति गर्नुपर्ने, समाजवादी क्रान्ति गर्नुपर्ने, राष्ट्रलाई स्वाधीन बनाउँदै समाजवादी क्रान्ति गर्नुपर्ने सिङ्गो कार्यभार चाहिँ अझै पनि बाँकी छ। त्यसकारणले गर्दाखेरि त्यो कार्यभार पुरा गर्नका लागि पार्टीहरूको बीचको एकताको विकल्प छैन, कम्युनिस्टहरूको बीचको एकताको विकल्प छैन। कम्युनिस्टहरूको बीचमा, वामपन्थीहरूको बीचमा बृहत्तर रूपमा कम्युनिस्ट एकता अनिवार्य शर्त हो समाजवादी क्रान्तिको लागि र मुलुकको स्वाधीनताको लागि कम्युनिस्टहरूले लिड गर्नुको साथै सबै प्रकारका डेमोक्रेटिक फोर्सेसहरू, सबै प्रकारका देशभक्त फोर्सेसहरूलाई गोलबन्द नगरिकन मुलुक स्वाधीन सम्भव छैन। त्यस कारणले गर्दाखेरि अहिलेको यात्रा भनेको तपाईँको कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, अरू देशभक्तहरू, अरू राष्ट्रवादीहरू, अरू लोकतान्त्रिक शक्तिहरू, अरू चाहिँ विभिन्न प्रकारका डेमोक्रेटिक फोर्सेसहरूलाई सबैलाई चाहिँ कुनै न कुनै रूपले राष्ट्रिय सहमति, सहकार्य, समझदारी कायम राख्दै राख्दै लगेर चाहिँ मुलुकको स्वाधीनताको निम्ति सबैसँग एउटा राष्ट्रिय सहमतिको बाटोबाट अगाडि बढ्ने कुरा हो।
अब तपाईँले समाजवादी क्रान्ति भन्नुहुन्छ होइन, माओवादीको अवस्था देखेर दुखी हुने दर्शक जो जनता हुनुहुन्छ उहाँहरूले चाहिँ सिङ्गापुर मात्रै सम्झिनु भएको छ होइन। त्यो समाजवादी क्रान्ति भन्नुभयो तपाईँले होइन, नेपाली जनताले सिङ्गापुर बन्ने सक्नु
सिङ्गापुरको मोडल त समाजवादी क्रान्ति नै होइन नि,
जस्तो सम्पन्न।
होइन। अब तपाईँको आर्थिक रूपले मात्रै हेर्ने हो भने एकाधिकार दलाल पुँजीवादको मार्केट भएका मुलुकहरू चाहिँ, प्रबुद्ध भएका मुलुकहरू, मार्केट भएका मुलुकहरू पनि सर्भिस सेवाको दृष्टिकोणले, एकाधिकार पुँजीवादको दलाली गरेको कारणले सर्भिस सेवाको दृष्टिकोणले पनि आर्थिक रूपले तत्कालको लागि समृद्ध हुन सक्छ। तर अहिलेको युगको डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि अहिलेको युगमा डेभलपमेन्ट भनेर भनेको आर्थिक समृद्धिको साथै आर्थिक समृद्धिको निम्ति के जरुरी छ त भन्दाखेरि त्यस प्रकारको वस्तुहरूमाथिको स्वामित्व सम्बन्धित मुलुकको जनताको सार्वभौम अधिकार हुनुपर्दछ। अनि त्यो वस्तुमाथिको स्वामित्व जनताको सार्वभौम अधिकार भएन भने त्यो वस्तु र सेवाको उपभोग त चाहिँ हैन क्षणिक प्रकारको मात्रै उपभोग हुन्छ, त्यसमाथिको स्वामित्व त हुँदैन। स्वामित्व प्रकारान्तर रूपले कसको हातमा निहित रहन्छ त? एकाधिकार पुँजीपति वर्गै हातमा निहित रहन्छ। एकाधिकार पुँजीपति वर्गले त्यसलाई प्लेटफर्मको रूपमा प्रयोग गर्दासम्म चाहिँ उसको सेवा सुविधा आदि आदिको आधारमा, कमिसनको आधारमा, सेवा सुविधाको आदिको आधारमा चाहिँ केही फेसिलिटीहरू पाउला। त्यहाँ चाहिँ एकाधिकार दलाल पुँजीवादले चाहिँ तपाईँको त्यसलाई नियन्त्रण गरिदिने बित्तिकै, त्यसलाई अन्यत्रै डाइभर्ट गरिदिने बित्तिकै त्यस प्रकारको अर्थतन्त्र त दुई दिन पनि रहँदैन, टिक्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि आर्थिक समृद्धिको चाहिँ मेरुदण्ड भनेको के हो त भन्दाखेरि चाहिँ कुनै पनि वस्तु, उपभोग्य वस्तुहरू उत्पादन गर्नुको साथै उत्पादित वस्तुहरूमाथिको सम्बन्धित मुलुकको जनताको सार्वभौम अधिकार हुनुपर्दछ, सम्बन्धित मुलुकको राज्यको सार्वभौम अधिकार हुनुपर्छ, हैन। सार्वभौम अधिकार भएन भने जनतालाई के को आधारमा वितरण गर्ने, हैन।
अब जनयुद्ध,
त्यस कारणले गर्दाखेरि चाहिँ मेजर कुरा के हो त, डेभलपमेन्टको एउटा मेजर पार्ट के हो त भन्दाखेरि चाहिँ वस्तुहरू सम्बन्धित मुलुकले आफूलाई आवश्यक पर्ने वस्तुहरू आफूले उत्पादन गर्नु पर्यो। त्यहाँका स्रोत साधन, प्राकृतिक स्रोत साधनदेखि लिएर चाहिँ सबै स्रोतहरूमाथिको उसको सार्वभौम अधिकार हुनु पर्यो। अनि मात्रै उसले चाहिँ आवश्यकता अनुसार चाहिँ त्यसको समृद्धिको बाटोमा, समृद्धिको यात्रामा, आर्थिक समृद्धिको यात्रामा त्यसलाई परिचालन गर्ने, प्रयोग गर्ने, भोगचलन गर्ने आदि प्रक्रियाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको स्वाधीनताविहीन प्रकारको चाहिँ तपाईँको अर्थतन्त्र मात्रै त त्यो त दिगो हुँदैन चाहिँ।
अब गणतन्त्रका एजेन्डा होइन, जनयुद्धका एजेन्डा भनौँ, सार्वभौम र समाजवाद, यी दुईटा कुरा अझै अधुरै रहे भन्ने गुनासो पनि छ कि यो माओवादीले पुरा गर्न कहिले कति समय लाग्छ, के गर्दैछ,
यो त जस्ता तस्तै बाँकी छन्, यो त जस्ता तस्तै बाँकी छैन। राणाकालदेखि अहिलेसम्म त जस्ता तस्तै बाँकी छन् यो त चाहिँ।
माओवादीको अबको कार्यदिशा कस्तो हो?
त्यस कारणले गर्दाखेरि यही कार्यभार पुरा गर्नुपर्छ भनेर त कम्युनिस्ट पार्टी बनाइरहेको छ, यही कार्यभार पुरा गर्नुपर्छ भनेर त क्रान्ति गर्नुपर्छ भनेर भनिरहेको छ, होइन। त्यस कारणले गर्दाखेरि क्रान्तिको सिङ्गो कार्यभार त बाँकी छँदैछ नि। त्यस कारणले गर्दाखेरि यो त तपाईँको के हो त भन्दाखेरि सामन्तवाद भनेको नेपालको राज्य सत्तामा सामन्तवाद एउटा हिस्सेदार थियो चाहिँ, पूर्ण सामन्तवाद थिएन चाहिँ, होइन।
माओवादी
राजतन्त्र सामन्तवादको प्रतिनिधि भनेको राजतन्त्र हो। राजतन्त्र कुन रूपले टिकिएको थियो त भन्दाखेरि साम्राज्यवादसँग सम्झौता गरेर पार्ट पार्टमा केही अथोरिटीहरू प्रयोग गरेर टिकिरहेको अवस्था हो। त्यस कारणले अर्धसामन्ती भनेर भन्यौँ। अर्ध उपनिवेश र अर्धसामन्ती मुलुकको स्थिति। सत्ता, राज्य सत्ता द्वैत प्रकारको सत्ता हो। द्वैत प्रकारको सत्ता भनेको सामन्तवादको पनि एक हदसम्म सत्ता हो र विश्व साम्राज्यवादको पनि सत्ता हो। दुईटा सत्ताको बीचको सम्झौताको भरमा चलिरहेको अवस्थालाई द्वैत सत्ताको रूपमा लिन सकिन्छ अथवा चाहिँ अर्धसामन्ती र अर्ध उपनिवेश भनेर भन्न सकिन्छ। अर्धसामन्तीको पाटो चाहिँ एक हदसम्म हल भएको चाहिँ छ, अर्ध उपनिवेशको पाटो त हल भएको छैन नि, त्यो त जिउका त्युँ जस्ता तस्तै बाँकी छ नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ जस्ता तस्तै बाँकी रहेको अवस्थामा अनि यो चाहिँ तपाईँको चाहिँ हल भए जस्तो गरिकन चाहिँ आरोप लगाउन त मिल्दैन नि, त्यो अनुसारको आशा अपेक्षा गर्न त मिल्दैन नि।
माओवादीलाई चाहिँ यी कुराहरूलाई भनेपछि यो कुराले चाहिँ माओवादीलाई रोकेको,
अनि यो कुराले रोकिएको भन्ने भन्दा पनि नेपाली क्रान्तिको प्रमुख कार्यभार पुरा गर्न अझै बाँकी छ, हैन। कसले कसलाई रोकिएको भन्ने विषय भन्दा पनि चाहिँ यो क्रान्ति पुरा गर्नका लागि, समाजवादी क्रान्ति पुरा गर्नका लागि नेपालमा एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध छ, आर्थिक रूपले एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध छ, राजनैतिक रूपले त्यस्तो प्रणालीलाई के भनिन्छ त भन्दाखेरि अर्ध उपनिवेश या न्यू उपनिवेश, नव उपनिवेश भनेर भनिन्छ, हैन। नव उपनिवेशको समस्या त जिउका त्युँ बाँकी छ।
यो समस्या हटा
अनि नव उपनिवेशका समस्या जिउका त्युँ बाँकी रहिरहेको बेलामा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण रूपले क्रान्ति सम्पन्न भइसकेका जस्तो गरिकन आशा अपेक्षा राख्नु त मिल्दैन नि। ग्राउन्ड रियालिटीसँग त मेल खाँदैन नि त्यो कुरा त। ग्राउन्ड रियालिटीमा जति प्रगति भएको छ त्यति नै एक्सेप्ट गर्ने कुरा हुन्छ, अनि हुँदै नभएको कुराको बारेमा आरोप लगाउन त मिलेन नि, हैन।
के भयो भनेपछि त्यहाँसम्म माओवादी पुग्न सक्छ?
हो, त्यसको लागि के जरुरी छ त भन्दाखेरि सबैभन्दा पहिलो कुरा नव उपनिवेशवादको विरुद्धमा, विश्व साम्राज्यवादको विरुद्धमा, एकाधिकार दलाल पुँजीवादको विरुद्धमा दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, सहमति हुनु पर्यो, समझदारी हुनु पर्यो, त्यो मूल्य मान्यताको बारेमा, त्यो चिन्तन सोचको बारेमा एकरूपता हुनु पर्यो, हैन। दोस्रो कुरा चाहिँ तपाईँको त्यसको लिड कम्युनिस्टहरूले गर्न जरुरी छ। कम्युनिस्टहरूले लिड गर्नलाई के अरे त्यस प्रकारका कम्युनिस्ट पार्टीहरूको बिचमा बृहत्तर एकताबद्ध हुनु पर्यो, हैन। तेस्रो कुरा के हुनु पर्यो त भन्दाखेरि गैर कम्युनिस्टहरूसँग बृहत्तर रूपले सहकार्य हुनु पर्यो, हैन। गैर कम्युनिस्टहरूसँग बृहत्तर रूपले सहकार्य हुनु पर्यो। यो कन्डिसन बिना, यो तिनवटा कन्डिसन, पहिले वैचारिक राजनीतिक रूपले चाहिँ न्यू कोलोनिजमको बारेको चाहिँ क्लियर हुनु पर्यो, हैन। नेपाल चाहिँ तब अर्ध उपनिवेश हो है, विदेशीहरूको गुलाम बनिरहेको छ भन्ने बारेमा क्लियर हुनु पर्यो। दोस्रो कुरा त्यसको लागि, त्यसबाट मुक्तिको लागि कम्युनिस्टहरू एकता हुनुपर्छ भन्ने कुरा क्लियर हुनु पर्यो। तेस्रो कुरा कम्युनिस्टहरूले मात्रै त सक्दैन, पुग्दैन चाहिँ, हैन। कम्युनिस्टहरूले मात्रै त पुग्दैन त चाहिँ। राष्ट्रिय स्वाधीनताको लागि त सबै प्रकारका देशभक्तहरू पनि सहभागी अथवा डेमोक्रेटिक फोर्सेसहरू पनि सहमति र सहकार्य गर्नुपर्छ। नेपाली कङ्ग्रेसदेखि लिएर मधेसवादी दलहरूसम्म जति पनि गैर कम्युनिस्ट घटकहरू छन् ती सबै गैर कम्युनिस्ट घटकहरूसँग कुनै न कुनै ढङ्गले सहकार्य गर्नुपर्छ। उनीहरूसँग सहकार्य नगर्ने, गैर कम्युनिस्टहरूसँग सहकार्य नगर्ने हो भनेदेखि त साम्राज्यवादले खेल्ने ग्राउन्ड त त्यही बन्छ चाहिँ। त्यो खेल्ने ग्राउन्ड त चाहिँ अन्त गर्नु पर्यो नि। खेल्ने ग्राउन्ड अन्त गर्नलाई के जरुरी छ त भन्दाखेरि चाहिँ सबै दलहरूसँग राष्ट्रिय सहमति र सहकार्यको बाटो अपनाउनु पर्छ, हैन। त्यसको लिड चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ। किन कम्युनिस्टहरूले कि निजी सम्पत्तिबाट मुक्त प्रकारको चिन्तन सोच भएका, भ्रष्टाचारबाट मुक्त, कमिसन तन्त्रबाट मुक्त प्रकारको चिन्तन सोचले मात्रै नै लिड गर्न सक्छ। भ्रष्टाचारमा लिप्त हुने, कमिसनमा लिप्त हुने प्रकारको चिन्तन सोचले त यो लिड गर्न सक्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू निजी सम्पत्तिबाट मुक्त प्रकारका चाहिँ वर्गविहीन समाज निर्माण गर्नुपर्छ भन्ने प्रकारको चिन्तन बोकेका चाहिँ, त्यो विचारधारा बोकेका चाहिँ तपाईँको चाहिँ पद प्रतिष्ठाको निम्ति चाहिँ कुनै पनि प्रकारको मरमलैजा गर्न तयारी नहुने चाहिँ अथवा चाहिँ पद प्रतिष्ठाका विरुद्ध निर्मम ढङ्गले लड्न तयारी हुने प्रकारको चिन्तन सोच भएका चाहिँ, विचार भएका चाहिँ तपाईँको चाहिँ नेतृत्वले नै बल्ल चाहिँ त्यसको अगुवा गर्न सक्छ, हैन। होइन भनेदेखि त भोलि पदको प्रलोभन दिइदेला, पैसाको प्रलोभन दिइदेला। साम्राज्यवादसँग पद र पैसा त जति पनि छ के अरे चाहिँ, जति पनि खरिद गर्न सक्छ, जति पनि बिक्री गर्न सक्छ चाहिँ, हैन। त्यसरी खरिद र बिक्री गर्न सक्ने प्रकारका चाहिँ तपाईँको चाहिँ उसको गेम प्लान भनेको त, उसको स्ट्रगलको तरिका भनेको त कमिसनको बलमा चाहिँ सत्ता चलाउने हो, भ्रष्टाचारीको बलमा सत्ता चलाउने हो। कमिसन र भ्रष्टाचारी पद दियो, प्रलोभन दियो, पैसा दियो, त्यसको आधारमा चाहिँ राजनीतिक नेताहरूलाई खरिद गर्यो, त्यसको आधारमा ब्युरोक्रेसीलाई खरिद गर्यो, त्यसको आधारमा न्यायालय खरिद गर्यो, सुरक्षा अधिकारीहरू खरिद गर्यो, मिडियालाई खरिद गर्यो, पैसाको आधारमा खरिद गर्यो। अनि त्यही पैसाको आधारमा टुटाउने, फुटाउने, उचाल्ने र पछार्ने गर्दै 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 गरेर फुटाउर शासन गरेको तरिका त त्यही नै हो चाहिँ। तर यो चाहिँ तपाईँको साम्राज्यवादको यो लडाइँको जो सङ्घर्षको जो तरिका छ, यसको विरुद्धमा जानका लागि सबै एक ढिक्का त हुनु पर्यो नि, हैन? हो, एक ढिक्का हुन सक्यो भने चाहिँ तपाईँको छिटोभन्दा छिटो मुलुकले स्वाधीनता पाउँछ, समाजवादी क्रान्तिको पनि ढोका खुल्छ, हैन? स्वाधीनता प्राप्त गर्नलाई चाहिँ कम्युनिस्टमा नै हुनुपर्छ भन्ने जरुरी छैन। जनरली देशभक्त र राष्ट्रवादी मात्रै भयो भने पनि मुलुक स्वाधीनता बन्न सक्छ। तर समाजवादी क्रान्ति स्वाधीनता त टिक्दैन। फेरि यो अहिलेको साम्राज्यवादको युगमा त चाहिँ क्षणिक स्वाधीनता त टिक्दैन चाहिँ। त्यसको टिकाउ भनेर भनेको त समाजवादी क्रान्ति हो। समाजवादी क्रान्तिको लागि त कम्युनिस्टहरूको नेतृत्वको विकल्प छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ समाजवादी क्रान्तिको लागि कम्युनिस्टहरूको नेतृत्वमा सबै प्रकारका देशभक्तहरूलाई गोलबन्द गरेर अगाडि बढ्न सक्यो भने क्रान्ति सम्भव छ, मुलुकमा परिवर्तन सम्भव छ, हैन? अहिले यही दिशातर्फ अगाडि बढ्न नदिनका लागि उसले गेम खेलिरहेकै हुन्छ, टुटाउने, फुटाउने, उचाल्ने, पछार्ने, के अरे यो खेल त खेलिरहन्छ चाहिँ। यो चाहिँ हो, यो खेलबाट मुक्त हुँदै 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 जाने कुरामै चाहिँ हामी जोड दिनुपर्छ। त्यो खेलबाट मुक्त हुनका लागि पदबाट, पदीय स्वार्थबाट मुक्त हुनु पर्यो, पैसाको स्वार्थबाट मुक्त हुनु पर्यो, कमिसनको स्वार्थबाट मुक्त हुनु पर्यो, भ्रष्टाचारीको स्वार्थबाट मुक्त हुनु पर्यो। त्यसले अहिले भ्रष्टाचार विरोधी अभियानको लडाइँ भनेर भनेको चाहिँ साम्राज्यवाद विरोधी अभियानको लडाइँको एउटा मोर्चा हो यो चाहिँ, हैन?
हामी अन्तमा पनि छौँ होइन, सरकारको हनिमुन पिरियड पनि सिद्धियो। नेपाली जनतालाई होइन, आफ्नो दर्शकहरूलाई, आफ्नो भोटर्सहरू तपाईँले जे भन्नुहुन्छ उहाँहरूलाई चाहिँ हनिमुन पिरियडमा प्रतिपक्षको एउटा बलियो होइन नेतृत्व गरेको प्रतिपक्षको रूपमा के गर्नुभयो र अबको दिन आउने दिनहरूमा के गर्नुहुन्छ?
अब अहिले हामी प्रतिपक्षमा भएको हुनाले हामीले खबरदारी गर्ने कुरा नै हो। सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने हो, हैन? सदन नचलेको बेलामा सडकबाट खबरदारी गर्ने हो, हैन? त्यस कारणले गर्दाखेरि खबरदारी गर्ने विषयहरूको बारेमा मैले अघिदेखि नै निवेदन गरिरहेको छु। डेमोक्रेसीको रक्षाको प्रश्न, किन डेमोक्रेसीको रक्षा जरुरी पर्यो त भन्दाखेरि चाहिँ तपाईँको त्यही डेमोक्रेसीमा चलाएर टुटाउने, फुटाउने, उचाल्ने र पछार्ने गरिरहेको हुनाले तपाईँको डेमोक्रेसीको रक्षा गर्न सक्यो, स्थिरता स्थायित्व कायम रहन्छ, हैन? एकाधिकार दलाल पुँजीवादको विरुद्धमा अलिकति मोर्चा बलियो हुन्छ, हैन? तपाईँको चाहिँ यो डेमोक्रेसीको रक्षा गर्न सकेन, उचाल्ने र पछार्ने र थेचार्ने, टुटाउने र फुटाउने खेल खेलिरह्यो भनेदेखि त विदेशीले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ।